ल गाइस, म चाहिँ खाना खाइसकेँ। हामी यहाँ रेसुङ्गामा खाना खान आएको आज, न्यु रेसुङ्गा।
एक महिना भइसक्यो त्यो भिडियो बनाएको, अहिलेसम्म एउटा भिडियो बनाएको छैन।
दाइ कस्तो एकदम मिठो खाना आउनुभयो, thank you so much दाइ त्यसको लागि। यहाँ होइन होइन होइन, त्यो यति ठाउँ
के को मिठो, अब मैले बनाएको होइन, मलाई थाहा छैन त्यो, तिमीलाई थाहा छ त्यो।
होइन होइन, यस्तो हो कि अब यस्तो राम्रो स्पोर्ट ठाउँ हन्टिङ गर्नु भएको रहेछ। मलाई सबै कुरा ठिक लाग्यो दाइ होइन, तर यहाँ मलाई यहाँ आउन पाइ परेन क्या दाइ यार।
हन्टिङ त के बाइक अब घरतिरै हुन्छ उतातिर नभए खाना टिफिनमा बोकेर ल्याइदिउँला कि।
उतै हेर्दै
सिधै भिआइपी मुस्ताङ भिआइपी ट्रिप हो।
होइन, त्यही हो कि मलाई चाहिँ सबै ठिक लाग्यो, तर एउटा यहाँ चाहिँ अलिक अपाइ पऱ्यो कि उहाँदेखि यहाँ आउनु पर्ने।
अपाइ पर्यो अब त्यस्तै हो। यहाँ त्यो पनि आज धन्न खाना खानुको लागि मात्रै आइपुगिस्, नभए त यहाँ मलाई छोड्नु पर्ने भए त त्यहाँ बहिनीलाई लिनु जानुपर्ने, यता र उता, त्यहाँ त गाँड गुलाटी कन्डो खरानी सुरु हुने थियो। न 2000 रुपियाँको चेक,
दाइले मलाई चेक काटेर दिएसँग भएछ है। म चाहिँ अब
यो वर्ल्ड ब्याङ्कको चेक हो, यो नेपाली ब्याङ्कको होइन।
भोलि स्याटरडे चाहिँ गएर म यसलाई विथड्र गर्छु दा, अरू बेलामा हुँदैन,
त्यो वर्ल्ड ब्याङ्कको त स्याटरडे पनि हुन्छ,
स्याटरडे नै हुन्छ।
12 बजे राति पनि।
अनि यो कसरी पत्ता लगाउनु दाइ यहाँ खाना यति मिठो मिठो कसरी पत्ता लगाउनु भयो?
यो त खाना खानु पनि हिँड्नु पऱ्यो नि, वर्षमा एक दिन खाना खानु, बाहिर खाना खानेलाई के थाहा।
अब त्यही हो कि दाइ, अब तरकारी काउलीको झोल र आलु ठ्याक्कै एक हप्ता भयो दाइ। बिहान नि काउलीको झोल तरकारी, बेलुका पनि काउलीको झोल।
हो, त्यसको लागि आफूले किनेर लैजानुपर्छ, घरमा भन्नु मिल्दैन त्यसरी, यो मलाई तरकारी पर्यो त्यो तरकारी पर्यो। तिमीलाई मनपर्ने तरकारी आफू किनेर लिएर जाने, ब्रोकोलीको सब्जी लिएर जाने।
ए काउलीको त मलाई प्रजाति नै खानु मन छैन दाइ।
त्यसको बादमा त्यो होइन काउलीको प्रोसेस, ब्रोकोली भनेको छुट्टै सेक्सन हो, त्यसको तिमीले के भन्ने दिदीलाई ल यसलाई एकदम हेल्दी वेमा बनाउनु पर्यो, बोइल गर्ने, त्यसको बादमा त्यो बोइल गरेको त्यो सुप हुन्छ नि, सुपमा त्यसलाई फेरि त्यो हार्ड बोइल गर्ने होइन, त्यो क्रन्च त्यो हुन्छ नि क्रिक्री हाफ बोइल जसलाई
फेरि मलाई त्यो नर्मल, मलाई फेरि यो यस्तो छ कि दाइ, के भन्छ, यो तरकारी किन्न मेसै पाउँदिनँ क्या दाइ।
होइन, त्यो त मेसो पाउनुलाई त मन पनि हुनु पर्यो, त्यो त आफ्नो बानी के छ, घरमा जे बनेछ त्यही खाने।
तरकारी किन्ने
तर त्यो आफूलाई आमालाई बाउलाई के तरकारी मनपर्छ त्यो थाहा होइन, त्यो सबै थाहा छ, त्यो पैसा मात्रै त्यो दिनुलाई नसकेको।
त्यो तरकारी बजारतिर गएर तरकारी छान्न आउँदैन, पैसा नै।
त्यहाँ बाउलाई के तरकारी मनपर्छ, मम्मीलाई के तरकारी मनपर्छ, म त्यति बसेको छैन र त म त्यहाँ टोलमा गयो भने पछाडि यसो तरकारी पऱ्यो भने पछाडि मैले त्यो लिइहाल्छ सिधै, एक लिने, टेम्पोमा हालिदिने, लग्ने। आफू घर जाँदै छैन भने टेम्पोको ड्राइभरलाई भन्ने घरमा लगेर छोडिदियो है यो भन्ने, भाडा दिने, उसले लगेर छोडिदिन्छ। घरमा जाँदाखेरि तरकारी बनेर बस्यो
भनेपछि मन र गोजीमा हात हालेर पैसा निकाल्न सक्नु पर्ने हो।
सब, त्यो त पऱ्यो, त्यति परेपछि मात्रै मिठो खान मिल्छ, नभएदेखि त्यो अहिलेसम्म त काउलीको झोल पनि पाइराखेको छ भैया, त्यो पनि मिल्दैन कुन दिनबाट।
भनेपछि अब के छ अब दैनिकी रेसुङ्गा
आफूले जाने ठ्याक्क अब पुतलीबाट बजारको बाटो हिँड्छ, त्यो हाम्रो नाइ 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 त्यो तरकारी लिनु नजानेको होइन, तरकारी त्यहाँ कसैले फ्रीमा ल बाबु यो 10 केजी गाजर लिएर जानु है तपाईँ भन्यो भने पछाडि त ओहो दिदी ल यो लेगाडमा बाँधेर लैजानु पर्यो अहिलेलाई भनेर त्यो त गर्नु सकिन्छ।
त्यो तरकारी लिनै जान्दिनँ क्या दाइ म यार।
तर त 10 केजी गाजरको 100 रुपियाँ मात्रै दिनु न भाइ भन्यो भने भयो पर्दैन, घरमै चाहिँ त्यस्तो छ धेरै छ घरमा चाहिँ हामी त डेली खान्छ यस्तो भनेर हिँड्ने हिसाब किताब गरे पछाडि
ल गाइज यस्तै छ है। सबभन्दा ठुलो कुरा भनेको मन हुनु पर्यो, मन प्लस तपाईँको गोजीबाट पैसा निकाल्न सक्ने हुनु पर्यो। त्यसले गर्दा चाहिँ भान्सामा मिठो मिठो चोखो मिठो एकदम मिष्टान्न भोजन पाक्छ, नत्र भए कहिले पाक्नेवाला छैन।
अब तिम्रो घरमा जाँदाखेरि बाबाले देखेन उतातिर हामी अलिकति यतातिर परेको थियो, ऊ गइहाल्यो तरकारी किन्नलाई हिँड्यो, झोलामा तरकारी लिएर आइहाल्यो। फ्यामिलीमा त्यस्तो हुन्छ,
तर मलाई किन गाह्रो हुने त त्यस्तो?
त्यो गाह्रो भएको होइन, त्यो माल निकाल्नुलाई मुस्किल पर्यो। मालको कुरा आउने बित्तिकै सब पछि हुँदैन त, यहाँ गाह्रो पर्छ हिसाब टोइलेट गर त।
अनि खायो
अनि त्यहाँ जाने 10 मिनट बस्ने,
आउने पैसा तिर्यो भनेर सोध्ने।
होइन म तिर्छु किन गरेको त्यस्तो, म तिर्छु नि त नि, दिइसक्यो क्युआर भइसक्यो, आहा किन होला यस्तो गरेको, ल नेक्स्ट टाइम चाहिँ म है भन्ने त्यो होइन। सुरुमा जाने तरकारी के छ, भोलि भरे तरकारी के बन्छ दिदी? त्यो नखाने, म लिएर आउँछु तरकारी, त्यो खाम्ला भन्नु पर्यो होइन। ब्याग यत्रो बोकेछ, त्यसको ब्यागभित्र 2 केजी के तरकारी मनपर्छ त्यो ठ्याक्क किन्ने, हाल्ने, बोक्ने हिँड्ने।
यस्तो यो ब्यागले पनि धान्दैन क्या दाइ, धेरै धेरै गह्रौँ चिजहरू ब्यागमा।
हो, धान्नुको लागि त ब्याग पनि कतिले लिनु पर्यो। अहिलेदेखि त्यो काठमाडौँ घुसेदेखिको ब्याग यही हो।
यो देखाइदिनुहोस् यतापट्टि, काठमाडौँ भैँसीदेखिको ब्याग चाहिँ
नै म देखाउँदैन। ल ब्याग हेर्नुहोस् साथीहरू,
चाहिँ खानासाना खाइयो है। अब
त्यसको लागि त ब्याग लिनु पर्यो, अलिकति गतिलो ठ्याक्क गर्ने सामानहरू।
अनि दुई चार शब्द भनिदिनुहोस् न। अब हामी लगभग अन्तिम अन्तिममा पुगिसकेका छौँ होइन, अब के भन्न
अन्तिम भनेको अहिले हुँदैन, अन्तिम भनेको अझै धेरै छ त
ए हुँदैन। ल है गाइस, अब म चाहिँ लगभग निक्लिने बेला भइसक्यो। अब उहाँ अब हामी यसै त एकदम टाढा ठाउँमा छौँ, यहाँ तिनकुनिया छौँ। अब पूर्वको मान्छे पश्चिम आइपुगेका छौँ। अब हामीलाई जानु पनि टाइम लाग्छ। अब मभन्दा टाढा उसलाई उहाँ छ, हाम्रो मेरो साथीलाई एकदम टाढा पर्छ,
भैया। तिमीहरू त आफ्नो बाइकमा आइराखेको छ, हामी त यहाँबाट बस चढेर त्यहाँबाट हिँडेर अगाडि स्टेसनमा गएर बस कुर्यो कुर्यो कुर्यो।
टाढा छ। ल गाइजहरू पुरा यस्तै हो, जति कुरा गरे पनि त्यही हो। अब लगभग निस्किने बेला भइसक्यो। भिडियो 6 देखि 15-20 सेकेन्डको भइसकेछ। अब आजलाई यति नै गरौँ।